र तपाईँले स्क्रोल गर्दै जानुभयो भने मेरो डेली अर्निङहरूमा कहिले होइन 12,000, कहिले 13,000, कहिले 10,000, कहिले 20,000, 60 70, 1,20,000 समथिङ समथिङमा चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ मेरो अर्निङहरू चाहिँ यसरी भएको छ। र तपाईँहरूको पनि यसरी नै अर्निङ हुन्छ, यसरी नै ठुल्ठुलो अमाउन्ट पनि अर्निङ हुन्छ। आजको भिडियोमा चाहिँ तेमुमा आएको ठुलो अपडेट जसमा चाहिँ तपाईँहरू हामीहरूलाई चाहिँ एकदमै फाइदा हुनेछ त्यसको बारेमा जानकारी दिनेछु भने आजको भिडियो चाहिँ म चारवटा भागमा डिभाइड गरेर कुरा गर्नेछु। नम्बर 1 मा चाहिँ तेमुको अहिले ठुलो आएको नयाँ अपडेट, तेमुको एफिलिएट प्रोग्रामको नयाँ अपडेटको बारेमा जानकारी दिनेछु। 3 नम्बरमा चाहिँ तेमुको एफिलिएट प्रोग्राममा चाहिँ जोइन गरेर नर्मल मान्छेले पनि कसरी पैसा कमाउन सकिन्छ अनि कसरी जोइन गर्ने, कसरी चाहिँ पैसा कमाउने र कसरी विथड्र गर्नेसम्मको प्रोसेस भनिदिनेछु भने। र त्यसै गरी तपाईँहरूलाई 4 नम्बरमा चाहिँ म तपाईँहरूलाई यसको स्टेपहरू, यसमा केही ट्रिकहरू चाहिँ लाउनु भयो भने अझ ठुल्ठुलो अमाउन्टहरू चाहिँ हामीले पैसा कमाउन सकिन्छ, त्यो ट्रिकहरूको बारेमा कुरा गर्नेछु भने 5 नम्बर पनि थपिदिइहालौँ। सो 5 नम्बरमा चाहिँ म तपाईँहरूलाई तेमुको एफिलिएट प्रोग्राम चाहिँ किन चाहिँ हामीले गर्न जरुरी छ, रियल हो कि फेक हो भन्ने मान्छेहरूको लागि चाहिँ एकदमै राम्रो एउटा प्रुफ चाहिँ म तपाईँहरूलाई चाहिँ सो गरिदिनेछु है त। सो हेलो एभ्रिवान, म चाहिँ मनोज योन्जन। हाल चाहिँ म अहिले जापानमा बसोबास गर्दै आइरहेको छु भने मैले चाहिँ जापानमा बसेर तपाईँको सोसल मिडियालाई कसरी ग्रो अप गर्ने, सोसल मिडियाबाट कसरी पैसा कमाउनेदेखि लिएर तपाईँले यसरी चाहिँ साइड हसल अर्थात् अनलाइनको थ्रुबाट पनि कसरी पैसा कमाउन सकिन्छ भन्ने टाइपको भिडियोजहरू प्लस जापानको इन्फर्मेटिभ भिडियोहरू चाहिँ मैले मेरो युट्युबको थ्रुबाट चाहिँ तपाईँहरूको माझ ल्याइरहेको छु। यदि तपाईँहरू चाहिँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो युट्युब च्यानल सब्सक्राइब गरी मसँग कनेक्टमा रहनुभयो भने तपाईँहरूले धेरै फाइदा लिन सक्नुहुन्छ। सो सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिचेर राख्नुहोस् है त। सो आजको भिडियोलाई हाम्रो फर्स्ट टपिकबाट सुरु गरौँ। तेमुको एफिलिएट प्रोग्राममा चाहिँ अहिले ठुलो अपडेट आएको छ र त्यो अपडेट चाहिँ के हो भन्दाखेरि चाहिँ आजभन्दा अगाडि चाहिँ तपाईँको तेमुको एफिलिएट प्रोग्राममा चाहिँ हामीले एकजना बराबर, एकजना रिफरल बराबर चाहिँ हामीले 8,000 एन अर्थात् 8,000 नेपालीसम्म पैसा कमाउन सकिन्थ्यो भने र त्यसै गरी अहिले चाहिँ त्यो 8,000बाट 9,000मा पुगेको छ। हामीले चाहिँ एकजना रिफरल अर्थात् एकजना साथीलाई इन्भाइट गर्दा, एकजना साथीलाई चाहिँ यो प्रोग्राममा जोइन गराउँदाखेरि हामीले चाहिँ 9,000 पैसा कमाउन सक्छौँ। सो 9,000 पैसा चाहिँ स्टेप बाई स्टेप त्यसको 9,000 घ्वाप्पै चाहिँ आउँदैन, तर त्यो 9,000 चाहिँ कुन कुन वेमा आउँछ भन्नेको पनि म जानकारी दिइहाल्नेछु तपाईँहरूलाई। सो यो चाहिँ नयाँ अपडेट हो भने अब जाउँ हामी तेमुको एफिलिएट प्रोग्रामबाट चाहिँ के कस्तो अर्निङ भयो र के कतिसम्म गर्न सकिन्छ भनेर है त। सो त्यसको लागि चाहिँ म तपाईँहरूलाई मेरो पेपालको अकाउन्ट खोलेर देखाउनेछु। सो यो मेरो पेपालको अकाउन्ट हो जसमा मैले तेमुको अर्निङहरू सबै यसमा विथड्र गर्नेछु, जसमा चाहिँ मेरो टोटल अमाउन्ट अहिले 13 लाखभन्दा 14 लाख समथिङमा पुगिसकेको छ भने त्यसमा मैले 1 लाख चाहिँ विथड्र गरिसकेको छु। र तपाईँले स्क्रोल गर्दै जानुभयो भने मेरो डेली अर्निङहरूमा कहिले होइन 12,000, कहिले 13,000, कहिले 10,000, कहिले 20,000, 60 70, 1,20,000 समथिङ समथिङमा चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ मेरो अर्निङहरू चाहिँ यसरी भएको छ। र तपाईँहरूको पनि यसरी नै अर्निङ हुन्छ, यसरी नै ठुल्ठुलो अमाउन्ट पनि अर्निङ हुन्छ। तर त्यसको चाहिँ तपाईँले पनि गर्नुपर्ने केही प्रोसेसहरू छ जुन चाहिँ तपाईँले मैले भनेअनुसारले गर्नुभयो भने तपाईँले पनि यसरी नै पैसा चाहिँ कमाउन सक्नुहुन्छ। सो यो भयो अर्निङ प्रुफ र यसरी चाहिँ अर्निङ हुन्छ भन्ने कुरा। र जापानमा बस्ने साथीहरू चाहिँ धेरै हुनुहुन्छ मसँग कनेक्ट भएर काम गर्ने। सो त्यो भएको कारणले गर्दाखेरि यदि तपाईँहरू जापानमा बसेर चाहिँ तेमुको एफिलिएट प्रोग्रामबाट यसरी नै पैसा कमाएर चाहिँ एक वर्षमा 2 लाखभन्दा बढी तपाईँ साइड हसल गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँलाई ट्याक्स पनि पेमेन्ट गर्नुपर्ने हुन्छ, जुन चाहिँ मैले पनि वर्षौँदेखि जापान सरकारले चाहिँ ट्याक्स पेमेन्ट गर्दै आइरहेको छु, किनभने मैले चाहिँ अनलाइन अर्निङहरू नै बेसिकली गरिरहेको हुन्छु। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले जापान सरकारलाई प्रत्येक वर्षको साङ्गाचुमा खाक्ते सिङ्को गरेर चाहिँ पेमेन्टहरू गर्ने गरेको छु। सो तपाईँहरूले पनि यो प्रोसेस चाहिँ गर्न नबिर्सनु होला, होइन भने तपाईँको भिजामा पनि प्रब्लम आउन सक्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरू यदि इन्कम गर्दै हुनुहुन्छ भने चाहिँ यो कुरालाई चाहिँ नोट गर्नुहोला। र जापानभन्दा बाहिरको साथीहरूले पनि त्यो देशमा के कस्तो अब साइड हसल गर्दाखेरि के कस्तो लहरू फलो गर्नुपर्ने हुन्छ त्यो पनि तपाईँले बुझ्नुहोला है त। यो चाहिँ इन्फर्मेसनको लागि तपाईँलाई मैले भनिदिएँ। अब चाहिँ म तपाईँहरूलाई चाहिँ यो अब तेमुको एफिलिएट प्रोग्राममा चाहिँ नर्मल मान्छेले पनि कसरी पैसा कमाउन सकिन्छ, कसरी जोइन गर्न सकिन्छ भन्नेको जानकारी दिनेछु। धेरै साथीहरूलाई थाहा छैन तेमुको चाहिँ एफिलिएट प्रोग्राम जोइन गर्दाखेरि पनि तपाईँले पैसा पाउनुहुन्छ भने अरू कसैलाई जोइन गराउँदाखेरि पनि पैसा पाउनुहुन्छ। सो यो कुरा चाहिँ नबिर्सिनु होला। अब म तपाईँहरूलाई चाहिँ तेमुको एफिलिएट प्रोग्राम कसरी जोइन गर्ने र कसरी चाहिँ हामीले अर्निङ गर्ने, पैसा कमाउने र कसरी विथड्र गर्ने र कुन कुन देशबाट चाहिँ हामीले यो तेमुको एफिलिएट प्रोग्राम गर्न सकिन्छ यसको बारेमा जानकारी दिनेछु। र टोटली गरेर 82वटा देशबाट चाहिँ हामीले गर्न सकिन्छ। नेपाल बाहेक तपाईँ यदि विदेश, नेपालभन्दा तपाईँ ल मान्ने विदेशमा तपाईँ हुनुहुन्छ, विदेश भनेपछि नर्मली नेपालीहरू जाने ठाउँ Japan, Australia, UK, US, Dubai, Qatar, Malaysia होइन, तपाईँको साउदी अरेबिया, पोर्चुगलदेखि लिएर सबै क्या तपाईँको नेपालभन्दा बाहिर यदि हुनुहुन्छ भने चाहिँ 82वटा देशबाट तपाईँले यो एफिलिएट प्रोग्रामबाट मजाले पैसा कमाउन सक्नुहुन्छ। सो फर्स्टमा चाहिँ हामी अब तेमुको एफिलिएट प्रोग्राम जोइन गर्ने तरिका सिकौँ है त।
तेमु एफिलिएट प्रोग्राममा जोइन गर्नको लागि चाहिँ एकदमै सजिलो छ। त्यसको लागि चाहिँ तपाईँले तेमुको एप्लिकेसन खोल्नुहोस्। एप्लिकेसन खोलिसकेपछि यो सर्च बारमा गएर तपाईँले यो कोड हान्नुहोला, यो कोड हान्नुभयो भने तपाईँको चाहिँ एफिलिएट प्रोग्रामको ड्यासबोर्ड खुल्छ यसरी। सो खुल्ने बित्तिकै तपाईँले 200 एनको पैसा पनि पाउनुहुनेछ, त्यसलाई चाहिँ तपाईँले एक्सेप्ट गर्नुहोला। र त्यसै गरी यसरी तपाईँले एक्सेप्ट गरिसकेपछि तपाईँले चाहिँ कन्टिन्यूमा क्लिक गर्नुहोस् र तपाईँको ड्यासबोर्ड चाहिँ यसरी खुल्न जान्छ है त। सो यति खुलिसकेपछि तपाईँले नोट गर्नुपर्ने कुरा भनेको यो तल्लोपट्टि एफिलिएट भनेर लेखिएको हुन्छ, तपाईँले यो एफिलिएटमा क्लिक गर्नुहोला। जब तपाईँले एफिलिएटमा क्लिक गर्नुहुन्छ तपाईँले थोरै माथि स्क्रोल गर्नुहोस्, त्यसपछि तपाईँको एथोराइज भन्ने छ। सो यसलाई एथोराइज गर्नको लागि चाहिँ यो एथोराइज भन्ने अप्सनमा तपाईँले क्लिक गर्नुहोला। क्लिक गरेपछि तपाईँलाई चाहिँ यस्तो खाले इन्टरफेस देखाउँछ जहाँ चाहिँ तपाईँले केबाट चाहिँ एथोराइज गर्ने भन्ने कुरा हुन्छ। एउटालाई सेलेक्ट गरेर चाहिँ कपी लिङ्क गर्नुहोला। यसको लागि यसलाई चाहिँ यो कपी लिङ्क भन्ने अप्सन छ, कपी लिङ्क गर्नुहोला। कपी लिङ्क गरिसकेपछि तपाईँले चाहिँ त्यो लिङ्क जुन कपी गर्नुभएको छ त्यो चाहिँ आएर ब्राउजरमा सफारी या क्रोममा गएर चाहिँ पेस्ट गर्नुहोस् र सर्च गर्नुहोस् र तपाईँलाई चाहिँ एफिलिएट प्रोग्राम भनेर यसरी आउँछ। यति भइसकेपछि तपाईँले यसमा क्लिक गर्नुहोस्। क्लिक गरेपछि तपाईँलाई यस्तो खाले इन्टरफेस आउँछ अनि तपाईँले चाहिँ यो स्टार्ट टु अर्न भन्ने ठाउँमा क्लिक गर्नुहोस्। त्यति गरेपछि फेरि तपाईँलाई यस्तो खाले इन्टरफेस देखाउँछ, यसमा तपाईँले सेलेक्ट गर्दै जानुहोस्। यति गरेपछि तपाईँले यहाँ चाहिँ अब लगइन गर्नुपर्ने हुन्छ, जुन चाहिँ तपाईँले तेमुमा रजिस्टर गरेको जिमेल या फोन नम्बरबाट है त। तपाईँको तेमु अकाउन्ट जेमा छ त्यसबाट नै गर्नुपर्ने हुन्छ। जस्तो तपाईँले तेमुमा चाहिँ जिमेल लगइन गर्नुभएको छ कि त्यसै गरी तपाईँले चाहिँ फोन नम्बर लगइन गर्नुभएको छ कि थाहा छैन भने चाहिँ चेक गर्नको लागि चाहिँ यो अप्सनमा क्लिक गर्नुहोस्। तपाईँको यहाँनिर चाहिँ जिमेल या तपाईँको फोन नम्बर भनेर देखाउँछ, त्यही फोन या त्यही जिमेलबाट चाहिँ तपाईँले यहाँबाट लगइन गर्नु होला है त। लगइन गरिसकेपछि यस्तो खाले इन्टरफेस देखाउँछ। त्यसपछि तपाईँले ब्राउजरबाट चाहिँ एथोराइज गर्नुपर्छ र एथोराइज गर्नको लागि चाहिँ तपाईँले यो माथिको एथोराइज भन्ने ठाउँमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँलाई यस्तो खाले इन्टरफेस देखाउँछ। त्यसपछि तपाईँको यो तीनवटा सोसल मिडियामध्ये कुनमा चाहिँ 1000 प्लस फलोवर्स सब्सक्राइबर छ त्यसमा क्लिक गर्नुहोला। त्यसपछि त्यसलाई अथोराइज गर्नुहोला है त। अथोराइजमा क्लिक गर्नुभयो भने तपाईँको अब मैले चाहिँ अहिले इन्स्टाग्राम राखेँ, इन्स्टाग्राम छ भने इन्स्टाग्राम, टिकटक छ भने टिकटक खुल्छ, त्यसलाई चाहिँ अथोराइज गर्नुहोस्। अथोराइज गरिसकेपछि तपाईँलाई चाहिँ यस्तो खाले इन्टरफेस देखाइदिन्छ है त। तपाईँले अब आफ्नो अकाउन्ट चाहिँ एथोराइज भयो कि भएन भनेर थाहा पाउनको लागि चाहिँ यो तपाईँको माथि टपमा चाहिँ तपाईँको लोगो राखिदिएको हुन्छ, त्यसमा क्लिक गर्नुहोला। अनि यता क्लिक गर्ने बित्तिकै तपाईँको यहाँ चाहिँ यसरी इन्टरफेस देखाउँछ। अनि जहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ अहिले चाहिँ रिभ्युइङ भनेको छ, अर्थात् रिभ्यूमा छ अहिले हाम्रो अकाउन्ट। त्यसरी नै अहिले मैले नयाँ अकाउन्टबाट तपाईँलाई देखाउँदैछु। सो यसरी रिभ्यूमा देखाउँछ भने तपाईँले थोरै समय वेट गर्नु, 5-10 मिनट वेट गर्नु, 1-1.5 घन्टा वेट गर्नुभयो भने चाहिँ तपाईँको अकाउन्ट अथोराइज भनेर देखाउँछ। सो अथोराइज भइसकेपछि तपाईँको काम सबै कम्प्लिट भयो, तपाईँको अकाउन्ट सेटअप भयो। अब अर्निङ चाहिँ कसरी गर्ने भन्ने कुरा हो नि त। सो अब चाहिँ म तपाईँलाई अर्निङ गर्ने तरिका सिकाउँछु है त। यो प्रोग्राममा चाहिँ जसले अगाडि छिर्यो त्यसले नै बढी पैसा कमाउन सक्छ, त्यो भएको कारणले गर्दाखेरि ढिलो नगर्नु होला। र अब जाउँ, यसमा चाहिँ दुईवटा तरिकाले हामीले पैसा कमाउन सकिन्छ। नम्बर एकमा भनेको चाहिँ यो तेमु एप्लिकेसनमा भएको प्रडक्टहरूलाई चाहिँ सेयर गरेर यसको एफिलिएट गरेर चाहिँ हामीले अर्निङ गर्न सक्छौँ। अनि यो चाहिँ तपाईँको लङ टर्ममा अब जति कमाउन पनि सक्यो तपाईँमा भर पर्छ, ठुलो अमाउन्ट पनि कमाउन सक्नुहुन्छ, सानसानो अमाउन्ट पनि कमाउन सक्नुहुन्छ तपाईँको यो अप्सन भयो भने। दोस्रो भनेको चाहिँ
अब हामी कुरा गर्नेछौँ यही एफिलिएट प्रोग्रामलाई नै एफिलिएट गरेर फेरि हामीले अर्न गर्न सक्छौँ। त्यसको लागि चाहिँ यो इन्भाइट एफिलिएट भन्ने अप्सन छ, तपाईँले त्यसमा क्लिक गर्नुहोला। जब तपाईँले यसमा क्लिक गर्नुहुन्छ तपाईँले यहाँ देख्न सक्नुहुन्छ जति धेरै तपाईँले चाहिँ अब एफिलिएट गर्नुभयो यो प्रोग्रामलाई त्यति धेरै अर्न गर्न सक्नुहुन्छ। एकजना बराबर कम्तीमा पनि तपाईँले 8000सम्म चाहिँ अर्निङ गर्न सक्नुहुन्छ भन्ने केस छ। एकजना बराबर 8000सम्म पैसा कमाउन सक्छ भन्नेको चाहिँ यो सामान्य कुरा चाहिँ होइन है। सो यति गरेपछि तपाईँले यहाँबाट चाहिँ अब इन्भाइट गर्नु कसरी, तपाईँले चाहिँ आफ्नो साथीलाई कसरी इन्भाइट गर्ने भन्ने कुरा आउँछ। त्यसको लागि चाहिँ इन्भाइट टु अर्न भन्ने ठाउँमा क्लिक गर्नु होला। यसै गरेपछि तपाईँको आफ्नो एउटा लिङ्क दिन्छ तपाईँलाई, जुन चाहिँ तपाईँको आफ्नै लिङ्क हो है, तपाईँकै आफ्नो लिङ्क हुनेछ। त्यसलाई चाहिँ कपी गरेर तपाईँले आफ्नो सोसल मिडियाको थ्रुबाट बुस्ट पनि गराउन सक्नुहुन्छ भने कोही आफ्नो साथी ग्रुप छ भने ग्रुपको थ्रुबाट पनि तपाईँले अर्न गर्न सक्नुहुन्छ। र यो एफिलिएट प्रोग्राम चाहिँ कुन कुन देशमा एभाइलेबल छ र कुन कुन देशको साथीहरूले चाहिँ यो गर्न सक्नुहुन्छ भन्ने कुरामा है त। सो त्यसको लागि चाहिँ तपाईँले यो माथि क्लिक गर्नु होला। यो माथि क्लिक गर्ने बित्तिकै तपाईँको कतिवटा देशमा चाहिँ गर्न मिल्छ भन्ने केस छ। जस्तो जापानमा मिल्छ, जापानको लागि के के गर्नुपर्छ भन्दाखेरि चाहिँ जापानको लागि चाहिँ टिकटक, युट्युब, इन्स्टाग्रामको थ्रुबाट गर्न सक्छौँ, जसको लागि तपाईँलाई दिएको छ टिकटकमा चाहिँ कम्तीमा पनि 1000देखि माथि फलोवर्स हुनुपर्नेछ भने युट्युबको लागि पनि तपाईँको 1000 सब्सक्राइबरदेखि माथि हुनुपर्छ। जति धेरै सब्सक्राइबर जति धेरै फलोवर्स भयो त्यति धेरै अर्न तपाईँको अकाउन्टमा ब्यालेन्सहरू एड हुन्छ। सो त्यही अनुसारले चाहिँ यहाँ तपाईँको रिवार्ड्सहरूलाई एक्सप्लेन गरिदिएको छ भने अस्ट्रेलियामा छ, त त्यसै गरी तपाईँको ब्राजिलमा छ, त्यसै गरी यो कोलम्बियामा छ है, अनि क्यानाडामा छ तपाईँको। अब होइन, अब यो गाइडलाइन्स हेरेर पनि तपाईँले बुझ्नु भएन भने चाहिँ कमेन्ट गर्नु होला, नेक्स्ट भिडियोमा बनाउने छु। अब कुरा गरौँ तेमुको एफिलिएट प्रोग्रामबाट कमाएको पैसालाई चाहिँ कसरी विथड्र गर्ने। त्यसको लागि चाहिँ हामी तल थोरै तल स्क्रल गरौँ अनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ हामीसँग अर्निङ भइसकेको पैसाहरू यहाँ एभाइलेबल भएको ठाउँमा आउँछ। फर्स्टमा तपाईँको आउने पैसा भनेको चाहिँ यो होल्डमा आउँछ, होल्डबाट चाहिँ एभाइलेबलमा जान्छ, एभाइलेबलमा भएको पैसा चाहिँ हामीले विथड्र गर्न मिल्छ है त। सो विथड्र गर्नका लागि चाहिँ यो विथड्र भन्ने अप्सनमा क्लिक गर्ने अनि यसमा क्लिक गरेपछि यस्तो खाले इन्टरफेस आउँछ, जहाँ चाहिँ तपाईँको एक दिनमा विथड्र गर्न पाउने लिमिट भनेको चाहिँ तपाईँको 2 लाखसम्म हो र तपाईँको एकपल्टमा तपाईँले 40,000सम्म विथड्र गर्न सक्नुहुन्छ।
अनि टोटल गरेर गर्ने हो भने तपाईँको 2 लाखसम्म चाहिँ एक दिनमा विथड्र गर्न सक्नुहुन्छ हैन। अनि विथड्र गर्ने बेला चाहिँ तपाईँको यहाँ मेरो चाहिँ अलरेडी पेपाल लगइन भएको छ, पेपाल चाहिँ हामीले एड गर्नुपर्ने हुन्छ यहाँ। अनि एड गर्न एकदमै सजिलो छ। अनि यो ठाउँमा चाहिँ तपाईँको पेपालको चिन्ह हुन्छ नि, त्यसमा क्लिक गरेर जानुभयो भने चाहिँ तपाईँले पेपालको लगइन गर्नुपर्ने हुन्छ। पेपालको आइडी पासवर्ड लगइन गर्ने बित्तिकै यहाँ तपाईँको पेपाल जोडिन्छ। जोडेपछि विथड्र गर्नुपर्ने ठाउँमा चाहिँ तपाईँले विथड्र बटनमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। अनि तपाईँले कति विथड्र गर्ने हो त्यति विथड्र गर्न सक्नुहुन्छ। अहिलेको लागि मैले चाहिँ 40,000 चाहिँ विथड्र गरेँ। सो विथड्र गरेपछि तपाईँको प्रोसेसको लागि भनेर तपाईँलाई 48 घन्टा टाइम दिन्छ। 48 घन्टाभित्र चाहिँ तपाईँको पेपालमा चाहिँ मेरो चाहिँ टोटल अर्निङ अहिले कति भयो भनेर तपाईँले देख्न सक्नुहुन्छ। मैले अहिलेसम्म टोटल अर्निङ गरेको पैसा भनेको चाहिँ 24,41,000 है त, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अनि हाम्रो पेपालमा चाहिँ अब कुन टाइममा उनीहरूले पेपालमा पेमेन्ट गर्छ भन्ने कुरा चाहिँ नर्मली 48 घन्टाभित्र चाहिँ हाम्रो पेमेन्ट यसरी है उनीहरूले यहाँ हालिदिन्छ। अनि यहाँबाट फेरि पेपालबाट चाहिँ फेरि हामीले आफ्नो ब्याङ्कमा चाहिँ ट्रान्सफर मजाले गर्न सक्छौँ, जसको बारेमा मैले भिडियो अलरेडी बनाएको छु। तपाईँहरूले यो भिडियो पनि गएर चेक गर्न सक्नुहुन्छ है त।
सो तपाईहरुलाई थाहा भइसक्यो होला कसरी चाहिँ हामीले तेमुको एफिलिएट प्रोग्राममा जोइन गर्ने, अनि त्यसरी कसरी चाहिँ हामीले आफ्नो सोसल मिडियालाई अथोराइज गर्ने र त्यसै गरी हामीले कसरी अर्निङ गर्ने र अर्निङ गरेको पैसालाई चाहिँ हामीले कसरी आफ्नो पेपाल अकाउन्टमा विथड्र गर्ने भन्नेको सम्मको मैले प्रोसेस तपाईहरुलाई यो भिडियोबाट देखाइसकेको छु भने अब जाउँ तेमुको एफिलिएट प्रोग्राम चाहिँ रियल हो कि फेक हो भन्ने बारेमा, अनि यसको रियल प्रुफहरू पनि म तपाईँलाई देखाइदिन्छु। र त्यसै गरी अर्निङहरू चाहिँ जहिले पनि होल्डमा मात्रै देखाएर बस्छ, यो होल्डमा भएको पैसा चाहिँ कसरी हाम्रो मेन ब्यालेन्समा ट्रान्सफर हुन्छ र कसरी विथड्र गर्न सकिन्छ भन्नेको बारेमा पनि जानकारी दिनेछु। र त्योभन्दा अगाडि चाहिँ म तपाईँलाई एउटा कुरा नोट गराउन चाहेँ। जब तपाईँ एफिलिएट प्रोग्राममा तपाईँ आफू जोइन हुनुहुन्छ, जोइन भइसकेपछि तपाईँले पहिला आफ्नो साथीहरूलाई चाहिँ इन्भाइट गर्नुपर्छ। आफ्नो साथीहरूलाई चाहिँ जोइन गराएपछि मात्रै तपाईँको पनि अर्निङ हुन्छ भन्ने कुरा चाहिँ नोट गर्नु होला है त। किन भन्दाखेरि यो एफिलिएट प्रोग्राम बनाउनुको कारण, गर्नुको कारण के हो भन्दाखेरि चाहिँ तेमुले चाहिँ धेरैभन्दा धेरै कस्टमरलाई चाहिँ यो एफिलिएट प्रोग्राम जोइन गराएर तेमुको बारेमा जानकारी, अर्थात् तेमुमा चाहिँ यस्तो यस्तो प्रडक्टहरू हुन्छ, तेमु भनेको यो हो भनेर जानकारी दिलाउनको लागि चाहिँ, भाइरल गराउनको लागि चाहिँ यो प्रोसेस गरिरहेको हो। अब तेमुको एफिलिएट प्रोग्राम चाहिँ रियल हो कि फेक हो भन्नेको बारेमा जानकारी लिउँ है त। त्यसको लागि चाहिँ तपाईँहरूले यो भिडियो हेर्नुहोस्।
मलाई धेरैजना साथीहरूले चाहिँ तेमुको एफिलिएट प्रोग्राम रियल हो कि फेक हो भन्ने टाइपको क्वेसन गर्नुभएको छ। सो सुरुमा तेमुको एफिलिएट प्रोग्रामको बारेमा जानकारी लिनुभन्दा अगाडि तेमु भन्ने एप्लिकेसन चाहिँ के हो र यसले चाहिँ के काम गरिरहेको छ भन्ने बारेमा हामी जानकारी लियौँ है त। सो नर्मली तेमु भनेको चाहिँ एउटा सपिङ गर्ने एउटा एप्लिकेसन हो। जस्तै तपाईँले अमाजोन भन्ने तपाईँलाई थाहा छ कि छैन, अमाजोन पनि एउटा सपिङ गर्ने एउटा एप्लिकेसन हो। त्यसै गरी तपाईँको अलिबाबा.com भयो, त्यसै गरी तपाईँको सेन भन्ने भयो, त्यसै गरी अरू धेरै ब्रान्डहरू छ जसको थ्रुबाट चाहिँ हामीले सपिङ गर्न सक्छौँ। त्यसै गरी यो तेमु भनेको पनि एउटा सपिङ गर्ने एउटा एप्लिकेसन हो जसको थ्रुबाट चाहिँ हामीले सपिङ गर्न सक्छौँ अनलाइनको थ्रुबाट है त। र यसमा चाहिँ तपाईँको अब जस्तो मानिलिउँ तपाईँ अमाजोन तपाईँले युज गर्नुहुन्छ भने अमाजोनमा पनि अमाजोनको एफिलिएट प्रोग्राम छ र त्यसै गरी तपाईँले यदि अलिबाबा.com युज गर्नुहुन्छ भने अलिबाबामा पनि त्यसको एफिलिएट प्रोग्राम छ र त्यसै गरी सिनको कुरा गर्नुहुन्छ भने सिनको पनि यसको एफिलिएट प्रोग्राम छ र त्यसै गरी तेमुको पनि एफिलिएट प्रोग्राम राखिएको छ। पहिला चाहिँ 22वटा कन्ट्रीमा मात्रै दिएको थियो भने अहिले 82वटा कन्ट्रीमा चाहिँ दिएको छ। सो तपाईँ एकदमै भाग्यमानी हुनुहुन्छ कि तपाईँले चाहिँ त्यो ठाउँमा बसेर चाहिँ तेमुको एफिलिएट प्रोग्रामबाट चाहिँ लाखौँ करोडौँको पैसा चाहिँ कमाउँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ यो चाहिँ 100मा 100% रियल हो।
सो तपाईँहरूले भिडियो हेरिहाल्नु भयो तेमुको एफिलिएट प्रोग्राम रियल हो कि फेक भनेर। अर्थात् तपाईँ तेमु भनेको सर्च गरेर हेर्नुहोस्, तेमु भनेको चाहिँ वर्ल्ड वाइड रूपमा चलेको कम्पनी हो। जस्तो अमाजोन, अलिबाबा जस्ता ठुल्ठुलो कम्पनीहरूसँग कम्पेयर गर्दा पनि केही फरक पर्दैन। यो ठुलो एउटा कम्पनी हो जसले चाहिँ एफिलिएट मार्केटिङ चलाइरहेको छ आफ्नो कस्टमरहरू अर्थात् कस्टमरमा चाहिँ आफ्नो प्रडक्टहरू पुगाउनलाई अनि एउटा कम्पनीलाई चाहिँ भाइरल गर्नको लागि भनेर। त्यो सेन्सले तपाईँले मजाले बुझ्न सक्नुहुन्छ। र अब भनौँ, अब तपाईँको जुन होल्डमा तपाईँले पैसा कमाउन थालिसक्नुभयो, तपाईँको पैसा जहिले होल्डमा देखाउँछ अनि यो होल्डमा भएको पैसा चाहिँ कसरी चाहिँ हामीले विथड्र गर्ने भन्नेको जानकारी चाहिँ यो भिडियोबाट है त।
That तेमुको एफिलिएट प्रोग्राममा जोइन गरेको पनि एक हप्ता भयो र पैसा पनि राम्रै कमाएँ, तर यो पैसा चाहिँ होल्डमा मात्रै देखाएर बसेको छ। यो पैसाको के गर्ने होला, साँच्चीकै फेक पो हो कि क्या हो, यस्तै भन्ने साथीहरू चाहिँ अहिले धेरै नै हुनुहुन्छ। किन भन्दाखेरि उहाँहरूले पनि तेमुको एफिलिएट प्रोग्रामबाट चाहिँ पैसा कमाउन थालिसक्नुभयो। तपाईँको अमाउन्ट अर्थात् तपाईँको पैसा चाहिँ होल्डमा देखाउनु भनेको नि तपाईँले पैसा अर्निङ गर्न थालिसक्नुभयो, तर तपाईँको यो पैसा चाहिँ कसरी चाहिँ कुन सर्कलमा चाहिँ तपाईँको ट्रान्सफर हुँदै जान्छ भन्ने कुराको चाहिँ म जानकारी दिन्छु। यसको पनि एउटा प्रोसेस छ, त्यो प्रोसेस चाहिँ के हो तपाईँलाई म जानकारी दिन्छु है त। तपाईँको जब तपाईँले अर्निङ गर्न थाल्नुहुन्छ त्यो पैसा चाहिँ तपाईँको होल्डमा देखाउँछ है त, तर यो होल्डमा भएको पैसा चाहिँ त्यसपछि तपाईँको एभाइलेबल ब्यालेन्समा चाहिँ ट्रान्सफर हुन्छ।
अभाइलेबल ब्यालेन्समा ट्रान्सफर भइसकेपछि चाहिँ तपाईँले आफ्नो पेपाल अकाउन्टमा चाहिँ तपाईँले ट्रान्सफर मजाले सजिलैसँग गर्न सक्नुहुन्छ तपाईँलाई मन लागेको समय। यहाँ तपाईँले बुझ्नुपर्ने कुरा भनेको चाहिँ जब तपाईँको होल्डमा पैसा देखाउँछ त्यो होल्डमा भएको पैसा चाहिँ सबै तपाईँको एभाइलेबल ब्यालेन्समा जान्छ भन्ने चाहिँ हुँदैन है त। यदि तपाईँले रिफरल गर्नुभएको मान्छेहरूले चाहिँ आफ्नो सोसल मिडियालाई अथोराइज गरिदिनु भयो भने चाहिँ सबै पैसा तपाईँको एभाइलेबल ब्यालेन्समा जान्छ र त्यो पैसा चाहिँ तपाईँले सजिलैसँग विथड्र गर्न सक्नुहुन्छ। तर तपाईँले रिफरल गरेको मान्छेहरूले चाहिँ आफ्नो सोसल मिडियालाई चाहिँ अथोराइज गर्नु भएन भने चाहिँ तपाईँको 60 दिनभित्र तपाईँलाई टाइम दिएको हुन्छ, 60 दिनभित्र तपाईँको मान्छेले चाहिँ अथोराइज गरिदिनु भएन भने चाहिँ त्यो पैसा त्यतिकै एक्सपायर भएर जान्छ, जहाँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ एक्सपायरी डेट पनि देखाएको हुन्छ। र यदि तपाईँको साथीहरूले चाहिँ तपाईँको सोसल मिडियालाई युट्युब, टिकटक, इन्स्टाग्राम जसमा चाहिँ 1000 भन्दा बढी माथि फलोवर्स छ त्यो चाहिँ यदि एथोराइज गरिदिनु भयो भने चाहिँ यसरी चाहिँ तपाईँको यो डेटमा चाहिँ तपाईँको ब्यालेन्स चाहिँ ट्रान्सफर हुन्छ भनेर यसरी तपाईँको डेट पनि तोकेर ट्रान्सफर गरिदिन्छ। सो यसरी चाहिँ तपाईँको यो सर्कलमा चाहिँ पैसाहरू चाहिँ ट्रान्सफर हुन्छ, तपाईँको होल्डमा हुनु भनेकै तपाईँको अर्निङ भएको हो। सो तपाईँहरूले यो भिडियो पनि हेरिहाल्नुभयो, तपाईँहरूलाई थाहा भइसक्यो होला टेमुको एदेखि जेडसम्मको फुल प्रोसेस। सो यसरी नै चाहिँ हामीले टेमुको एफिलिएट प्रोग्रामबाट चाहिँ लाखौँको पैसा कमाउन सकिन्छ है त।